फागुन 21 गते अब तपाईँ निर्वाचनमा सहभागी हुन जाँदै हुनुहुन्छ। मतदान गर्ने सिलसिलामा तपाईँको मतदाता नामावलीमा नाम हुनुपर्छ। मतदाता नामावलीमा हजुरको नाम छ कि छैन भनेर कसरी चेक गर्ने भनेर मैले देखाउँछु है त। सर्वप्रथम हजुर क्रोममा जानुहोस्। क्रोममा गएर हजुरले election.gov.np भन्ने वेबसाइटमा जानुहोस्। यहाँनिर हजुरको enter website online pre enrollment खुल्दैछ केही दिनमा, अहिले त बन्द छ। मतदाता नामावली भन्ने छ, यहाँनिर मतदाता नामावलीमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले आफ्नो प्रदेश छान्नुहोस्, जस्तै गण्डकी प्रदेश, जिल्ला स्याङ्जा, अब पालिका, वाडा छाने, मैले मेरो मतदान केन्द्र छानेँ अनि सबमिट गरेँ। सबमिट गरिसकेपछि यहाँनिर नाम देखाउन थाल्छ। मैले यहाँनिर गएर के गर्छु, मेरो नाम हान्छु रबिन। रबिन भनिसकेपछि पुरुष, यो बुवा आमाको नाम देखायो यहाँनिर। अब यसरी चाहिँ आफ्नो नाम मैले यहाँ देखेँ। अब यहाँनिर पुरुषमा गएर मैले यसरी क्लिक गरेँ भने, मैले मेरो जन्ममिति हानेँ भने यसले मेरो पुरै नागरिकतै देखाउँछ कि जन्ममिति। ओके, म जन्ममिति हानेँ, I'm not robot गरेँ, सबमिट गरेँ। सबमिट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो सबै डिटेल देखाएको छ। Thank you. यसपटकको चुनाव हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। जो नयाँ जेनेरेसन र हामी नेपाल 2.0 देख्न चाहन्छौँ, नयाँ भर्सन देख्न चाहन्छौँ नेपालको, त्यो साथीहरूले अवश्य मतदानमा सहभागी हुनुहोला र आफूलाई मन परेको क्यान्डिडेटलाई भोट दिनुहोला। अहिलेदेखि नै प्रिपेयर हुनुहोस्। विदेशमा हुनुहुन्छ भने नेपालमा आउनु ट्राई गर्नुहोस् र सरकारलाई दबाब दिनुहोस् कि हामीले विदेशबाट पनि भोट हाल्न पाउनुपर्छ भनेर। मतदाता नामावलीमा नाम भेटिएन भने के गर्ने? अब मतदाता नामावलीमा नाम टिपाउनको लागि निर्वाचन कार्यालयमा जाने, आफू बसेको आफ्नो जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयमा। Thank you.